क्वेसनमा चाहिँ हामीले के सोधेको छ भने 8 point radix of 2 DITFFT भनेको छ, DITFFT सोधेको छ अनि सिक्वेन्स दिएको छ। यो भनेको x0 x1 x2 x3 x4 x5 x6 र x7 है, यो सबै छ है। अनि DFT को 8 पोइन्ट DFT को मेन चाहिँ यस्तो एउटा सर्कल भयो भने यस्तो, अनि यो चाहिँ W8, यो फिगर बनाउनु पर्दैन, यो बुझ्नको लागि मात्रै। W8 0 भनेको कति हो, 1 हो। अनि W8 0 1 2 3 4, W8 4 भनेको -1 हो। अनि माथिको 4 5 6 W8 6 भनेको चाहिँ J हो। अनि यहाँ W0 1 2 W8 2 भनेको चाहिँ माइनस जे है त। यति याद गर्न सकिन्छ, 1 -1 माथि चाहिँ तल माइनस जे। अब यता चाहिँ के हुन्छ भने यो भनेको अब प्लस माइनस कोअर्डिनेट हो नि होइन, प्लस माइनस कोअर्डिनेट हो नि होइन। भनेपछि यहाँ अगाडि 1/√2 मा प्लस हुन्छ, माइनस अर्को 1/√2 मा चाहिँ माइनस हुन्छ, प्लस माइनस। अनि यो चाहिँ जे हो, जे बाई √2 भन्दा भयो। अब यो माइनस माइनस कोअर्डिनेट हो, माइनस माइनस, यसमा -1/√2 minus j by √2। यो चाहिँ W8 3 हो, W8 3 0 W8 2 sorry W8 1 W8 0 W8 1 W8 2 W8 3 W8 4 W8 5 भनेको यो चाहिँ के हो, यो माइनस प्लस कोअर्डिनेट हो नि होइन, minus plus. So W8 5 भनेको चाहिँ के भयो, -1/√2 plus j by √2। अब यो दुइटै प्लस हुन्छ यसमा, W8 7 हो यो, 1/√2 plus j by √2। So यो चाहिँ फर्म यसरी भयो होइन। अब पहिला DIT बनाऊँ। सो मैले चाहिँ पहिला 8वटा लाइन बनाएँ। यो चाहिँ DITFFT हो, DIT। यसमा चाहिँ मैले 8वटा लाइन बनाएँ। सुरुमा चाहिँ हामीले इभनको लेख्छौँ, इभन भनेको x0, त्यसपछि अल्टरनेट गरेर x2, यहाँ x2 हुन्छ, अनि यहाँ x4 हुन्छ, अनि यहाँ x6 हुन्छ। पहिला इभन 0 अनि अल्टरनेट गरेर 2 अनि फेरि 4 अनि 6। अब अड 1, फेरि अल्टरनेट गरेर यहाँ 3, यहाँ x5, यहाँ x7, 0 2 4 6, अनि अब अड 1 3 5 7। सो पहिला बटरफ्लाई बनाउँ। पहिला यहाँसम्म 2 पोइन्ट बनाउनु पऱ्यो। यहाँ 2 पोइन्ट बनाएँ मैले, यसलाई 2 पोइन्ट भन्छ। यसरी चारवटा बनाउने, यसरी चारवटा बनाउने। अब 2 पोइन्ट भएपछि अब 4 पोइन्ट बनाउने। 4 पोइन्ट भनेको यस्तो यस्तो दुईवटा लाग्ने गरी 1 2, अनि फेरि अर्को फ्लोरबाट 1 2। अब यहाँबाट फेरि माथि यसरी यो यहाँ आधासम्म है, पुरै माथि जाने होइन, यतिसम्म यस्तो बनाउने। अब फेरि तल, यसको तल 1, यस्तो स्ट्रक्चर बनाउने, यस्तो बनाउने। यो 2 पोइन्ट भयो, यो 4 पोइन्ट भयो। अब 8 पोइन्ट बनाउनु पऱ्यो। 8 पोइन्टलाई मैले यसरी 1 2 3 4 गयो, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब यहाँबाट यसको ठ्याक्कै तलबाट माथि, अब टपमा अलिकति तल, अलिकति तल, पछि यहाँबाट यस्तो। पहिला यस्तो फिगर बनाउने। त्यसपछि हरेक पोइन्टको बेसमा चाहिँ -1 हुन्छ। यसमा 2 पोइन्टको बेसमा -1 हुन्छ, -1, यसमा -1 सबभन्दा तल्लो पार्टमा बेसमा।
-1। 4 पोइन्टको चाहिँ दुईवटा हुन्छ, दुईवटा बेसमा, यसको यस तल र यहाँ दुईवटा तलकोमा -1 -1, यता पनि -1। अब यसको 8 पोइन्टमा चाहिँ चारवटामा हुन्छ, -1 -1 -1 र -1, चारवटा, 1 2 3 4। अनि ठ्याक्कै होइन डिआइटीमा चाहिँ यसको अगाडि ठ्याक्कै 2 पोइन्टको लागि के हुन्छ यहाँ W8 W20, W20 भनेको चाहिँ 1 हो, ठ्याक्कै -1 को अगाडि W201 W201 W20, यसको भ्यालु के हुन्छ 1 हुन्छ। हामीले पोइन्ट क्यालकुलेट गर्ने चाहिँ यहाँ है, यता यता यसरी मार्क गरिदिएँ मैले। यो यसमा चाहिँ हामीले पोइन्ट क्यालकुलेट गर्छौँ। यसमा पनि त्यही थोप्लो बनाइदिएँ, बुझ्न सजिलो हुन्छ, कन्फ्युज हुँदैन। यसमा पनि मैले एन्डमा बनाइदिएँ। यो हाम्रो फाइनल एन्सर हो यतापट्टिको। ल अब यसको हामीले यसको के अरे ट्विडल फ्याक्टर लेखौँ है त। यसको 2 पोइन्टको यहाँ अगाडि लेखौँ है, -1 को -1 को, यसको पनि -1 को अगाडि ठिकै। पोइन्ट क्यालकुलेट गरेपछि बल्ल मल्टिप्लाई गर्ने त्यसलाई। यो 4 पोइन्ट हो, W40, W40 भनेको 1 हो, अनि W41, W41 भनेको माइनस जे हो, ठ्याक्कै माइनस अगाडि यो यसको लागि भयो, यो वालाको लागि भयो। अब यो वालाको लागि फेरि यहाँ चाहिँ W40 भनेको 1 भयो, अनि यहाँ W41 भनेको माइनस जे। अब यसको लागि त्यही -1 ठ्याक्कै -1 भएकोतिर W80, W80 भनेको 1 हो, W81 भनेको -1/√2, होइन सरी 1/√2 र माइनस जे बाई √2। त्यसपछि W8 यहाँ W82, W82 भनेको कति हो माइनस जे हो, अनि W83, W83 भनेको दुइटै minus 1/√2 minus J by √2। के गर्यौँ हामीले पहिला 2 पोइन्ट बनायौँ, अनि 4 पोइन्ट बनायौँ, अनि 8 पोइन्ट बनायौँ। 2 पोइन्टको बेसमा -1 राख्यौँ, -1 -1, अनि 4 पोइन्टको दुईवटा बेसमा -1 -1 -1, अनि 8 पोइन्टको चारवटामा हुन्छ, 1 2 3 3 चारवटाको बेसमा तल्लोपट्टिकोमा -1 राख्यौँ। त्यसपछि त्यसको अगाडि हामीले त्यसको ट्विडल फ्याक्टर राख्यौँ, W20, 2 पोइन्टको लागि यो यदि हुन्छ, यो हुन्छ, यो हुन्छ, राख्यौँ -1को अगाडि। अनि 4 पोइन्टको लागि W40 र W41 हुन्छ, त्यसको भ्यालु लेख्यौँ W40 र W41 हुन्छ। अनि W8को लागि 8 पोइन्टको लागि W80, W81, W82, W यो ठ्याक्कै -1को ठ्याक्कै अगाडि राख्ने, -1को लाइनमा ठ्याक्कै। ल अब क्यालकुलेट गर्न थाल्यौँ होइन। सुरुमा के गर्ने हामीले, पहिला मैले भ्यालु लेख्छु है त, यो हाम्रो क्वेसनमै दिएको छ, यहाँ दिएको छ x0, x1, x2, x3, x4, x4, x7सम्म दिएको छ। त्यही अनुसार हामीले भ्यालु राख्ने, x0को भ्यालु यसमा, x4को, x3को, x6को भ्यालु अनुसार राख्ने होइन। ल अब चाहिँ क्यालकुलेसन गर्ने है। सुरुमा हेर माथिको 0.707, 0.707 प्लस यताबाट के आइरहेछ यहाँबाट यस्तो छ, माइनस मल्टिप्लाई हुँदैन अहिले, यसको लागि 0.707 माथिको प्लस तलको यहाँ यो लाइन, यसको सबभन्दा नजिक के छ यो लाइन छ नि, यसको यहाँकोबाट के आइरह, यहाँबाट -0.707 आयो, -0.707 यो प्लस तलबाट आएको अनि कति आयो यसको भ्यालु 0 भयो। अब यसको लागि के भरौँ, माइनस इन्टु माइनस प्लस भयो, 0.707, 0.707 प्लस यताबाट माइनस इन्टु माइनस प्लस भयो, योसँग मल्टिप्लाई सेम लेभलमा चाहिँ मल्टिप्लाई हुन्छ, डिफ्रेन्ट लेभलमा चाहिँ एड हुन्छ। सेम लेभलमा मल्टिप्लाई, डिफ्रेन्ट लेभलमा add. So minus into minus plus भयो, 0.707 भयो, प्लस माथिबाट के आइरह 0.707 आएको छ। सो यसलाई एड गर्दाखेरि चाहिँ कति आउँछ भने 1.414 हुन्छ। त्यसपछि अब यसमा त्यही 0.707 plus minus 0.707 भनेको भनेको 0 भयो। 0.707 plus minus 0.0707 चाहिँ 0 भयो। अब यसको लागि माइनस इन्टु माइनस प्लस 0.707 plus 0.0707 भनेको 1.414 हुने भयो यसमा। त्यसपछि यसको लागि 1 प्लस माइनस 1 भनेको 0। यसको लागि minus 1 into minus 1 plus 1 plus 1 plus 1 2। यसको लागि नि 0 प्लस 0 भनेको 0 नै भयो। यसको लागि 0 इन्टु माइनस 1 नै 0 भयो, 0 प्लस 0 0 नै भयो, यो भयो। अब यताको क्यालकुलेट गर्न थाल्ने, यताको लागि सिम तरिका 0 प्लस यसको नजिक हेर्ने, यो पोइन्टको नजिकै छ, यो चाहिँ लाइन छ, 0 प्लस 0 इन्टु 1 0, यो पनि 0 नै भयो। अब यसमा हेरौँ, यसमा 1.414 प्लस 1.414 इन्टु, अब चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो, यो इन्टु यो गरेर बल्ल माथि जाने हो। सेम लेभलसँग मल्टिप्लाई गर्ने भनेको थिएँ मैले, यो इन्टु यो गरेर बल्ल माथि गयो नि त, योसँग मल्टिप्लाई गर्नु परेन किनकि यो यहीँबाट माथि गएको छ। सो यो 1.41 यता यो लेभलमा के आयो 1.414 आयो, 1.414। अनि अब यो लेभल तल लेभलबाट के आयो 1.414 इन्टु माइनस जे भनेपछि माइनस 1.414 जे, 1.414 जे आयो यहाँ लेभलमा। यसको यस्तो भयो। अब यता हेरौँ, 0 इन्टु 1 0, 0 इन्टु माइनस 1 0, 0 नै भयो। अनि माथिबाट पनि 0 नै आइरहेछ। यसको नजिकको हेर्ने, यसको नजिकको कहाँबाट आइरह, माथिबाट आइरह, 0 प्लस 0 0 नै भयो यसमा। अब यसको लागि हेरौँ, 1.414 इन्टु माइनस जे, सी प्लस इन्टु माइनस भयो, फेरि माइनस इन्टु माइनस, फेरि माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस भयो। भनेपछि 1 माथिबाट के आइरह, माथिबाट 1.414 आइरह है, यसको नजिकको माथिबाट 1.414, माथिबाट 1.414 आयो। त्यसपछि यताबाट 1.414 इन्टु माइनस जे भनेको माइनस भयो, माइनस टु माइनस प्लस भयो, भनेपछि प्लस 1.414 जे भयो यसको लागि। अब तल्लो लेभलमा हेरौँ, 0 प्लस 0 0 नै भयो। यसको लागि हेरौँ, 2 प्लस 0 इन्टु यो 2 नै भयो। यसको लागि 0, यो 0 नै भयो, 0 प्लस 0, यो लेभलबाट के आइरह 0 इन्टु 1 0 0 नै भयो। अनि माथिबाट के आइरह 0 आइरह, 0 प्लस 0 0 नै भयो। अब यसमा हेरौँ, 0 इन्टु यो नि 0, यहाँ नि 0 छ, माथिबाट कति आयो प्लस 2, 0 प्लस 2 भनेको 2 भयो, 2 भयो, यो लेभलको भयो। अब यता यसको भ्यालु निकाल्ने, यसको लागि यताबाट 0 आयो, यसको नजिकको के हो यो, यो कहाँ गइरहेछ, यहाँ गइरहेछ, यहाँबाट कति आयो 0 इन्टु 1 0 नै आयो, 0 प्लस तलबाट पनि 0 आएको छ, 0 नै भयो। अब यता हेरौँ, यताबाट 1.414 माइनस 1.414 जे आइरह, अनि तलबाट के आइरहेछ, तलबाट 2 इन्टु यो यति आइरहेछ। सो यसलाई क्यालकुलेटरमा गरौँ, पहिला मोडलाई कम्प्लेक्समा लग्ने, त्यसपछि यहाँ के छ हाम्रो 1.414, 1.414 माइनस 1.414, अनि सिफ्ट थिचेर यो I button थिच्ने, यो प्लस तलबाट के आइरहेछ, तलबाट यो 2 इन्टु यो भएपछि बल्ल माथि आएको, प्लस 2 इन्टु यो 2 into 1 by root 2 minus j by root 2, 1 by 1 by root 2 minus shift I दबायो भने जे बाई रुट 2, यति भयो। अब यसलाई यसको एन्सर कति आयो, 2.828 minus 2.828 I, लास्टमा आई छ नि यहाँ आई एन्डमा। सो यसको भ्यालु कति भयो? 2.828 minus 2.828 J भयो है। अब यसको लागि हेरौँ, 0 प्लस 0 0 नै भयो। यसको लागि पनि 1.414 प्लस 2 इन्टु यति क्यालकुलेटरमा गरौँ। सो 1.414 प्लस अघिको मैले चेन्ज गरेँ, यसलाई प्लस बनाएँ, 1.414 plus 1.414 J plus 2 into 1.4 यो प्लस 2 इन्टु यो भएपछि बल्ल माथि आउने, 2 इन्टु यति, 2 into minus 1 by root 2, 2 into minus 1 by root 2 minus 0 I by root 2 गऱ्यो। यसको एन्सर कति आयो? यसको 2 पोइन्ट। एकछिन। सो यसको भ्यालु चाहिँ के गर्ने हो? 0 प्लस तलबाट के आइरहेछ, तलबाट 0, यो चाहिँ 0 नै भयो। 0 प्लस तलबाट के कति आइरहेछ, 0 इन्टु माइनस जे, यो 0 भयो। अब यसमा हेरौँ, यसमा 1.414 प्लस यो क्यालकुलेटर हामीले यो प्लस तलबाट के आइरहेछ, यो प्लस यो प्लस 2 इन्टु यति गरेर हाल्यो भने क्यालकुलेटरमा हाम्रो 0 आउँछ है। अनि 1 बाई रुटको सट्टा चाहिँ 0.707 हाल्दाखेरि चाहिँ 0 आउँछ है। 0.70 एउटै हो भ्यालु होइन, 1 बाई रुट भनेको 0.707 नै हो, त्यो राख्दा चाहिँ 0 आउँछ है। यो 1 बाई रुट राख्दा चाहिँ 0 नआउनु पनि सक्छ, त्यो भएर 0.707 राखेर नै ट्राई गर्ने, यहाँ हाम्रो 0 आउँछ। यो क्यालकुलेटरमा यो प्लस कम्प्लेक्समा राखेर 2 इन्टु यति गर्दाखेरि चाहिँ हाम्रो भ्यालु 0 आयो। सेम यसमा नि यताबाट हेरौँ, 0 इन्टु 1 0, यहाँ 0 आइरहेछ, अनि यसको सबभन्दा नजिकको यो 0 प्लस 0 0 भयो यो। अब यसमा नि हेरौँ, यसमा 2 इन्टु यति इन्टु माइनस पनि गर्नु पऱ्यो, यसमा चाहिँ सेम लेभलकोमा सबैले मल्टिप्लाई गर्नु पऱ्यो। 2 इन्टु यति इन्टु माइनस 1 प्लस यहाँबाट के आइरहेछ, यति आइरहेछ, यति गर्दाखेरि 2 इन्टु यति प्लस यति क्यालकुलेटरमा हाल्यो भने 0 आउँछ है भ्यालु, 0 आयो भ्यालु। अब यो यसको लागि हेरौँ, यसको लागि पनि 0 इन्टु यो 0 0 नै भयो, माथिबाट पनि के आइरहेछ, 0 नै आइरहेछ, 0 प्लस 0 0 नै भयो। यसको लागि त्यही 2 इन्टु यति इन्टु माइनस 1 प्लस अब माथिसँग प्लस गर्ने, यति प्लस गर्दाखेरि चाहिँ हाम्रो भ्यालु यति आउँछ। यो चाहिँ हाम्रो DIT FFT भयो।